यो भ्रष्टाचार हो, यो नीतिगत भ्रष्टाचार हो भन्ने कुरा प्रमाणित भइसकेको छ। हामीले पत्रकार साथीहरूको निम्ति यहाँ 6 बुँदे हाम्रा यसलाई हाम्रो यो आरोपलाई प्रश्न पार्नको निम्ति हामीले दिएका हाम्रा लजिकहरू र हाम्रा मान्यताहरू, हाम्रा विश्लेषणहरू सहितको हामीले यो पत्र तयार पारेका छौँ। त्यसले गर्दा यो इम्बोस्ड प्लेट प्रकरण समयअनुसार जब देशको पूर्वाधार क्षेत्रहरू, देशको यातायात र सवारी साधनसँग सम्बन्धित पूर्वाधार क्षेत्रहरू सबै अटोमेसनमा जान्छन् अथवा त्यो किसिमको डिजिटलाइज दुनियाँमा हामी प्रवेश गर्छौँ, त्यस पछाडि यसले केही प्रभावकारिता काम गरेर, तर आजको देशमा, आजको हाम्रो कन्डिसनमा यसले देशको सुरक्षाभन्दा देशको सुरक्षामा बढी खतरा उत्पन्न गराइरहेको छ। किनकि मिलिजुली गर्नुपर्नेछ, भ्रष्टाचार गर्नुपर्नेछ, कमिसनको भागबन्डा गर्नुपर्नेछ यिनीहरूलाई। त्यस कारणले यिनीहरूले नीतिगत रूपमा सत्ताको प्रयोग दुरुपयोग गरेर यो भ्रष्टाचारको यो घटना, यो प्रकरण अघि बढेको छ। त्यसले गर्दा आज हामीले अख्तियारका प्रमुख आयुक्तज्यूलाई हामीले सम्बोधन गरेर यहाँ उजुरी दर्ता गरेका छौँ। उजुरीको दर्ता नम्बर 2079-225-015262385 र दर्ता नम्बर C044847 यो हाम्रो दर्ता नम्बर रहेको छ। म सञ्चारकर्मी साथीहरूलाई यो विषयमा सत्य तथ्य प्रष्टै छ, यहाँ सिधै नियत भ्रष्टाचारको छ, नीतिगत भ्रष्टाचारको छ, यसमा धेरै व्याख्या गर्नुपर्ने विषय नै छैन। यहाँहरूले यसको भित्री तथ्यहरू, रहस्यहरू खोलेर आम जनताहरूमाझ ल्याई सुसूचित गराइदिनको निम्ति अनुरोध गर्दै यो हाम्रो ज्ञापन पत्र बुझाउने अर्थात् यो उजुरी गर्ने, यो भ्रष्टाचार सम्बन्धी छानबिनका निम्ति उजुरी गर्ने हाम्रो यो संक्षिप्त कार्यक्रम यहीँ सम्पन्न भएको पनि जानकारी गराउँछु।